नेपाली राजनीतिमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसका सभापति रवि लामिछाने सहकारी प्रकरणमा जोडिनुभयो, उहाँको नाम जोडियो, समिति बन्यो, छानबिन समिति बन्यो सहकारीको सम्बन्धमा। त्यसले रवि लामिछानेको पनि नाम जोडिएको कारबाही गर्नुपर्छ भन्ने सिफारिस गर्यो भन्ने समाचार माध्यममा आयो भने स्वयं पार्टीले चाहिँ हामी क्लिन, हामी चाहिँ मुक्त भयौँ, हाम्रो कुनै पनि दोषी देखिएन भनेर भनेको अवस्था छ। तपाईँले अहिलेसम्मका देखेका छानबिन समितिहरू, त्यसले गरेका कारबाहीलाई कसरी बुझ्नु भएको छ, यो प्रकरणलाई कसरी बुझ्नु भएको छ?
नेपालमा सहकारी आन्दोलन एउटा महत्त्वपूर्ण आन्दोलन हो।
हजुर।
वास्तवमा 62-63 को परिवर्तनपछि देशलाई क्रमशः समाजवादतर्फ लाने कुराहरू गरिरहँदा त्यति बेलाका पार्टीहरूले पनि, आन्दोलनकारी पार्टीहरूले पनि हामीले सार्वजनिक क्षेत्र अथवा एउटा सामूहिक क्षेत्र, समाजवादको क्षेत्रलाई पनि हामीले अगाडि बढाउनुपर्छ, सहकारीको क्षेत्रलाई पनि अगाडि बढाउनुपर्छ, निजी क्षेत्रलाई पनि अगाडि बढाउनुपर्छ। यो तिनवटा क्षेत्रको बिचमा उपयुक्त समन्वय गरेर अगाडि बढ्दा मात्रै देश विकास हुन्छ भन्ने अब त्यो नीति हामीले अगाडि सारेका थियौँ। त्यो महत्त्वपूर्ण नीति थियो। तर त्यसलाई इम्प्लिमेन्टेसन गर्ने सिलसिलामा सहकारी ऐन जस्तो बन्यो अनि त्यो सहकारी ऐनका आधारमा जे जस्ता खालका सहकारी संस्थाहरू निर्माण हुन थाले अनि जनताको बचत रहेको सम्पत्ति जसरी चाहिँ त्यहाँ केन्द्रित गरेर सञ्चालन गर्न थालियो, त्यो ठाउँमा कसरी सहकारीलाई सञ्चालन गर्नुपर्छ भन्ने एउटा राम्रो निर्देशिका भएको ऐन बन्न सकेन।
हजुर।
त्यसले गर्दाखेरि सहकारी क्षेत्र एउटा लुटपाटको क्षेत्र भयो।
हजुर।
सारा देशभरि धेरै सहकारीहरूमा चाहिँ नि त्यो प्रकारले जनताको सम्पत्ति खिचेर लिने अनि केही मुट्ठीभरका टाठाबाठाहरूले खाने प्रणालीको रूपमा यो विकास गर्यो र यसबाट धेरै सहकारीहरू दूषित छन्।
हजुर।
र यही सिलसिलामा अहिले
यस सहकारीलाई ठगी खाने, लुटी खाने धन्दाको रूपमा विकसित भयो, बनाइयो।
हो बनाइयो, मुट्ठीभरका टाठाबाठाहरूले त्यो कामहरू गरे, जाली षड्यन्त्रकारीहरूले। र त्यसरी नै अहिले यो त्यही सिलसिलामा संसदले एउटा समिति बनाएर सूर्य थापाको नेतृत्वमा जुन खालको एउटा चाहिँ नि बनायो, त्यसले अलि राम्रै ढङ्गले छानबिन गरेको मैले देखिरहेको छु।
हजुर।
र त्यसले जुन खालको रिपोर्ट दियो हिजो, रिपोर्ट चाहिँ नि अब संसदमा बुझाए पनि त्यसलाई कार्यान्वयन गरोस् भनेर सरकारलाई बुझाउने काम गर्ने कुराहरू गरेको छ।
हजुर।
अब त्यो सचिवालयले सरकारलाई बुझाउँछ होला। त्यो बुझाइसकेपछि अब सरकारले कसरी काम गर्छ त्यो हेर्नुपर्ने छँदैछ। अब जहाँसम्म
राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसका सभापतिलाई सहकारीको जुन प्रकरणले डामिरहेको थियो, यसलाई कसरी बुझ्नु भएको छ?
अब लामिछानेजीको संलग्नता के कति थियो वा थिएन भन्ने बारेमा पनि यो छानबिन समितिले अहिले राम्रै गरी छानबिन गरेको देखिएको छ।
हजुर।
र कतिपय कुराहरूमा चाहिँ लागेका आरोपहरू ती बेठिक हुन्, त्यसमा संलग्नता छैन भन्ने कुराहरू उसले भनिदियो। त्यो कुरालाई चाहिँ अब क्लिन चिट पाएको भन्ने अर्थमा त्यो पार्टीले पनि बुझ्यो होला र त्यसरी नै गर्यो। तर त उहाँ समेत संलग्न भएको अर्को संस्थाबाट चाहिँ नि त्यो संस्थामा सहकारीबाट धेरै ठुलो रकम लिएको र त्यो रकम चाहिँ नि त्यहीँभित्र उनीहरूभित्रबाट नै खर्च गएको कुराहरू चाहिँ देखिएको कुराहरू बाहिर आएको छ। त्यसो हुनाले त्यो क्लिन चिट भन्ने चाहिँ मलाई लाग्दैन।
हजुर।
समग्रतामा हेर्दाखेरि दोष पनि त्यो समितिले चाहिँ देखाएको छ। अब दोष कस्तो हो के हो त्यो चाहिँ कार्यान्वयनकर्ताहरूले समग्र रूपमा हेरेर अब कुन कानुन अन्तर्गतको दोष हो त्यो छुट्याएर चाहिँ नि कारवाही गर्ने कुराहरूमा कसरी अगाडि बढ्छ सरकार त्यो चाहिँ हेर्न बाँकी छ।
हजुर। हजुर। तर हरेक समयमा तपाईँको राजनैतिक कालखण्डमा तपाईँले विभिन्न छानबिन समितिहरू बनेको पनि देख्नुभयो, त्यसले गरेका कारबाहीहरू पनि देख्नुभयो होला। यो छानबिन समिति किन बन्छन् र किन जाँदैनन्, यस पछाडिको कारण के हुन्छ?
अब यस्तो के छ भने यो धेरै मान्छेहरू खास गरी पोलिटिकल पार्टीका कार्यकर्ताहरू यसमा संलग्न हुन्छन् अनि कार्यकर्ताहरू संलग्न भएपछि तिनै पोलिटिकल पार्टीहरूले यस्ता समिति बनाएका हुन्छन् अनि त्यो समितिले जे निष्कर्ष निकाल्छ तथ्यहरू हेरेर त्यो ठाउँमा निकाल्दा निष्कर्षहरू अलि सच्चाइको अलि निकट पुगिरहेको हुन सक्छन्, तर कार्यान्वयन गर्ने ठाउँमा पुग्दाखेरि आफ्नै कार्यकर्ताहरू कारबाहीमा पर्ने स्थिति हुन्छ। अनि त्यो बेलामा फेरि कार्यकर्तालाई बचाउन थाल्दाखेरि त्यो आफैले निकालेको निष्कर्ष फेरि कार्यान्वयनमा पुग्दैन। त्यसो हुनाले यो जे हिसाबले छानबिन समिति बनाइन्छ, जस्तो हिसाबले प्रतिवेदन,
हजुर, यो पहिलादेखि नै राजनीतिमा यसो हुँदै गर्दै आइरहेको थियो। त्यसो भए
यो त एउटा चाहिँ अब यो आम प्रचलनकै रूपमा रहेको छ, प्रचलनको रूपमा रहेको छ र यसलाई स्टप गरेर साँचो अर्थको न्याय दिने सरकार बन्न सकेन।
हजुर, हरेक कुरालाई छानबिन समिति बनाउने। हजुर
अहिलेसम्म जे यस्ता खालका यी छानबिनका कुराहरू भएका छन्, खास गरिकन अब यो संविधान जारी भइसकेपछि यताका सरकारहरूले यो कुरालाई गम्भीरतापूर्वक लिनु पर्थ्यो, होइन? त्यो लिने खालको सरकार चाहिँ अहिलेसम्म बनेन र त्यो नबनेको हुनाले पनि भ्रष्टाचारका विरुद्ध जुन ढङ्गले चाहिँ नि एउटा काम कारबाही अगाडि बढ्नुपर्ने हो र जनताले न्याय पाउनु पर्ने हो, त्यो न्याय पाइरहेको छैन। अहिले सहकारीको यति छानबिन त भयो, तर जनताको करोडौँ अरबौँ रुपियाँ अहिले पनि विचलन भएको छ।
हजुर,
त्यो चाहिँ नि यो छानबिन पछि सरकारले चाहिँ दिलाइदेला भन्ने आशा आम जनतामा पलाएकै छैन।
त्यही त, यो छानबिन समिति बन्यो, छानबिन समितिको प्रतिवेदन पनि आयो, तर यो छानबिन समितिले जनताको पैसा, जनताको हिनामिना भएको पैसा, जनताले साधारण मकै पोलेर ज्याला मजदुरी गरेर जम्मा गरेको पैसा फिर्ता हुँदैन भन्ने शङ्का गरिरहेका छन्। यो हुने सम्भावना छैन, तपाईँले देख्नु भएको छैन?
अब अहिलेको सरकारका रवैयाहरू हेर्दा, प्रशासन सञ्चालनको कुरा हेर्दा, गभर्नेन्सको कुरा हेर्दाखेरि जनताले त्यस्तो न्याय पाउने सम्भावना म देखिरहेको छैन।
सहकारीको पैसा जुन अनियमितता भएको छ त्यो पाउँदैनन्।
किनभने सरकार आफै सरकार एउटा चाहिँ नि सफा बाटोमा हिँडिरहेकै छैन। सरकार आफै दूषित बाटोमा छ, दूषित नीतिहरू लिएर अगाडि बढिरहेको छ। त स्वाभाविक रूपले त्यसले आम जनतालाई न्याय दिन्छ भन्ने आम जनतामा कतै आशा जागेको म देख्दिनँ।
हजुर, अब यो राष्ट्रिय स्वतन्त्र पार्टी र यसलाई डामिरहेको सहकारीको प्रकरण जुन छ भनेपछि यो छानबिन समितिको प्रतिवेदनले यो पार्टीलाई कारबाही गर्ला, उहाँहरू दोषी ठहरिएर उहाँहरू कटघरामा जानुहुन्छ भन्ने पनि कुरामा आशंका प्रश्न छ। त्यसो भए
होइन, अहिलेको प्रक्रियामा जे जे ढङ्गको छानबिनका कुराहरू भएका छन् त्यसमा विभिन्न अब राष्ट्रिय प्रजातन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू पनि पर्लान्, अरू पनि पर्लान्। अब त्यो पार्टीलाई कारवाही गर्ने भन्ने त मलाई लाग्दैन, तर पार्टीका नेताहरू व्यक्तिहरू
हजुर, पार्टीका सभापति रवि लामिछानेलाई कारबाही हुन्छ कि हुँदैन भन्ने,
व्यक्तिहरूमाथि चाहिँ अब प्रश्न उठेको छ। त्यो प्रश्न उठेको आधारमा चाहिँ नि कानुन बमोजिमको कारवाही गर्नुपर्छ भन्ने आम जनताको भनाइ हो, होइन?
यो प्रतिवेदनले कारबाही गर्ला कि नगर्ला?
माग त्यो छ। र न्यायिक ढङ्गले कुरा गर्ने हो भने दोष जसले जति गरेको छ त्यो दोष बमोजिमको कारवाही हुनुपर्छ भनेर हामी सबैले भन्छौँ, होइन? जनताको माग चाहिँ यो हो। अब सरकारले कति कारवाही गर्न सक्छ सक्दैन, सरकारका खुट्टी कस्ता छन्?
तपाईँलाई आशंका छ कि छैन कारबाही गर्ला कि नगर्ला भन्नेमा यहाँको आशंका के छ?
मलाई चाहिँ यो सरकारले यो भ्रष्टाचार रूपी फोहोरबाट यो समाजलाई सफा गर्ला भन्ने कुरा 1% पनि विश्वास छैन। किनभने अहिले 1% पनि विश्वास छैन, किनभने सरकारमा बसेकै कैयौँ मान्छेहरू अहिले पनि भ्रष्टाचारका अनेक केसहरूसँग मुछिएका मान्छेहरू छन्, एकपछि अर्का काण्डका नायकहरू समेत छन्।
1% पनि विश्वास गर्नुहुन्न।
त्यसो हुनाले ती काण्डका नायकहरूले जसरी पनि आफूलाई चाहिँ नि बचाउने कसरी हुन्छ भन्ने कुरामा उनीहरू रातो दिन लागेको देखिन्छ। त्यसो हुनाले जो आफै सफा छैन अरूलाई के सफा गर्छ? सम्भव नै।
फोहोरले सफा गर्छु भन्ने जस्तै हो यो।
यो त यो आफै सफा नभएको दुर्गन्ध आइरहेको सरकारले जसलाई छुन्छ त्यो पनि दुर्गन्धित हुन्छ।
ए अरूलाई दुर्गन्ध बनाउने काम चाहिँ गर्ला तर सफा गर्दैन यो सरकारले।
विश्वास छैन।
अब यो बिचमा चर्चा के भएको छ भने पूर्व प्रधानमन्त्रीज्यू कि सहकारीको प्रकरणमा त रासोपा मात्र नभएर काङ्ग्रेस, एमाले लगायतका दलहरू, तिनका नेताहरू, तिनका कार्यकर्ताहरू पनि संलग्न छन्। अब रवि लामिछानेलाई कारबाही गर्यो भने त हामी पनि परिन्छ कि भन्ने डरले पनि कारबाही गर्दैनन् भन्ने चर्चा पनि सुनिया छ। तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन?
त्यसमा अलिअलि दम छ, किनभने मैले
एमालेका पनि धेरै नेताहरू सहकारी प्रकरणमा जोडिएका छन्, काङ्ग्रेसका जोडिएका छन् भन्ने कुरा छ।
अघि नै भने जो आफै सफा छैन उसले अरूलाई सफा गर्छ भनेर विश्वास गर्न सकिन्न। त्यस कारणले अहिले रवि लामिछानेप्रति अलि ठुला पार्टीहरूको वक्र दृष्टि होला, त्यो वक्र दृष्टिको कारणले पनि रवि लामिछानेको बारेमा बढी मात्रामा चर्चा चलाएका हुन सक्छन्।
हजुर।
तर रवि लामिछानेमाथि जुन डन्डाले हिर्काइन्छ त्यो डन्डा त आफ्ना डन्डालुमा नै आउन सक्छ।
त्यसकारणले आफ्नो डढेलोमा आउने हो कि भन्ने आशंका भयो भने रवि लामिछानेलाई पनि उनीहरूले हान्न सक्दैन,
त्यो डरले पनि उनीमाथि कारबाही नहुने सम्भावना बढी छ, त्यो देख्नु भएको छ यहाँले।
सम्भावना छ। हो।
अब पछिल्लो समयको समीकरण र यो समीकरणसँग जोडेका केही विषयमा कुराकानी गर्न चाहन्छु म। पछिल्लो विषयमै जाउँ। पछिल्लो विषयमा हुन त पूर्व प्रधानमन्त्री र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले लोकतन्त्रमा फुलेका फुल भनेर बालेन शाहलाई भन्नुभएको थियो। तिनै बालेन शाहसँग अहिलेका प्रधानमन्त्री तपाईँका पनि सहपाठी मित्र केपी शर्मा ओली जो एमाले अध्यक्ष हुनुहुन्छ, वर्तमान प्रधानमन्त्री हुनुहुन्छ, उहाँको जुवारी चलिराखेको छ अहिले सामाजिक सञ्जालमा अभिव्यक्तिहरूमा। एउटा केटाले न्यु खोजिरहेको छ, उसलाई चलाउन हुँदैन रे भन्ने खालका अभिव्यक्ति दिनुभएको छ। र उहाँले पनि, बालेन शाहले पनि, वर्तमान प्रधानमन्त्रीज्यूले र लुम्बिनी प्रदेशकी सांसद रेखा कुमारी शर्माले घरमा बालिका राखेको त्यो विषयलाई उहाँले उठाउनु भएको छ। यो जुवारीलाई यहाँले कसरी हेर्नु भएको छ? तपाईँको सहपाठी मित्र पनि हुनुहुन्छ केपी शर्मा ओली, वर्तमान प्रधानमन्त्रीज्यू, तपाईँको पुरानो घरको नेता पनि हुनुहुन्छ, कसरी हेर्नु भएको छ यसलाई यहाँले?
अब यो हाम्रो देशको प्रधानमन्त्रीले हाम्रो देशको यथार्थको गहन ढङ्गले अध्ययन गर्नुपर्ने, यो देशलाई रूपान्तरण गर्ने बाटाहरू के हुन सक्छन्, नीतिहरू के हुन सक्छन्, कार्यक्रम के हुन सक्छ भन्ने कुराहरूमा चिन्तन मनन गर्नुपर्ने।
हजुर।
अरू हाम्रो देश जस्तै सन्दर्भ भएका अरू विश्वका मुलुकहरू छन् कि तिनीहरूका सन्दर्भ सामग्रीहरू अध्ययन गर्नुपर्ने र मुलुकको विकास, निर्माण र रूपान्तरणको निम्ति हरदम लागिरहनु पर्ने व्यक्ति हो प्रधानमन्त्री भनेको। तर अब यी विविध खालका व्यक्तिहरूसँग, एक वा अर्को जनप्रतिनिधिहरूसँग जुन प्रकारको उहाँको चाहिँ अन्तर्विरोधहरू बढ्न थालिरहेको अवस्था छ, यो उहाँको आफ्नै स्तरहीनताको अभिव्यक्ति बाहेक केही पनि होइन।
उहाँले आफ्नो स्तर घटाउने काम गर्नुभएको छ।
उहाँहरूको विवादमा फस्नै चाहन्न म, केही पनि टिप्पणी गर्न म चाहन्न। तर मुलुकको प्रधानमन्त्री जस्तो मान्छेले एउटा दुईटा माने त्यो जनप्रतिनिधिहरूसँग उसले के गरे कसो गरे भन्ने कुराहरूमा जुन प्रकारले अब सामाजिक सञ्जालमा समेत पनि त्यो मुछिने खालको कुराहरू जुन हामी देख्दैछौँ, त यसले हाम्रो देशका प्रधानमन्त्रीहरूको स्ट्यान्डर्ड कति तल छ, कति तल भएकै कारणले उनीहरू यो देशको एउटा भाग्य भविष्य कोर्ने दिशामा असफल भइरहेको कुराहरू पनि हामी देखिरहेका छौँ।
हजुर। हजुर। भनेपछि यो दुःखलाग्दो विषयवस्तु हो। देशको प्रधानमन्त्रीले एउटा काठमाडौँको जनप्रतिनिधिसँग सवाल जवाफ गर्नु, उसका अभिव्यक्तिमा अभिव्यक्ति फेरि फर्काउनु भनेको यो दुःखदायी विषयवस्तु हो। त्यसो भए यसले राम्रो सन्देश दिँदैन।
बिल्कुलै काठमाडौँ नगरपालिकालाई, महानगरपालिकालाई कसरी एउटा सुन्दर बनाउन सकिन्छ, व्यवस्थित बनाउन सकिन्छ, विकसित बनाउन सकिन्छ, एकदमै सुचारू बनाएर लान सकिन्छ, शान्ति, सुव्यवस्था, अनुशासन राम्ररी पालन गराउन सकिन्छ, त्यसको लागि महानगरको विकासको एउटा चाहिँ ब्लु प्रिन्ट बनाउने कुराहरूमा अनि तिनीहरूलाई कार्यान्वयन गर्ने कुराहरूमा पो चिन्तन मनन गर्न आवश्यक हुन्छ।
हजुर।
त्यस्ता कुराहरूमा बहस भयो भने अझ इन्टेलेक्चुअलहरूलाई समेत ल्याएर, अनुभवी मान्छेहरूलाई ल्याएर बहस गरायो भने त्यो बहस त राम्रो हुन्छ नि, तर अनावश्यक रूपले नुक्ता चिनी गर्ने भन्छन् नि, ससाना कुराहरूमा, झिँगे कुराहरूमा लाग्ने, त यस्ता झिँगे कुराहरूमा लाग्ने मान्छेहरूले मुलुकको हित गर्न सक्दैन।
हजुर। पूर्व प्रधानमन्त्रीज्यू, तपाईँको नजरमा काठमाडौँ मेयर बालेन शाहलाई यहाँले कसरी हेर्नुहुन्छ?
अब उहाँ निर्वाचित भएर आउनुभएको छ, काम गर्दै हुनुहुन्छ, मैले त्यस्तो कुनै विशिष्ट ढङ्गले हेरेको छैन। उहाँ सामान्य एउटा जनप्रतिनिधि हो, काम गर्दै रहनु भएको छ। अब उहाँले सकेसम्म राम्रा काम गर्नुहोस्, गलत काम नगर्नुहोस्, हामीले चाहन्छौँ।
अहिलेसम्मका कामलाई यहाँले कसरी हेर्नु भएको छ?
मैले त्यति सूक्ष्म रूपले हेरेको छैन। अब कतिपयले ठिकै राम्रै,
तर जनमानसमा बालेन शाह बालेन शाह भन्ने जुन उहाँले त भाष्य निर्माण गरिदिनु भएको छ।
मलाई त्यस्तो धेरै लाग्दैन। हेर्नुहोस्, त्यो के के मान्छेहरूले त्यो ढङ्गले चाहिँ नि उराल धुराल गर्न पनि खोज्या होलान्। म त्यस्तो विधि एकदम त्यो सिरियसली हेरिरहेको पनि छैन, हेर्न पनि आवश्यकता पनि मैले ठानेको छैन। उहाँले अब आफ्नो कार्यकाल पार गर्नुहुन्छ, जानुहुन्छ, बस, त्यहाँभन्दा ठुलो कुरो म केही पनि देख्दिनँ।
हजुर।
उहाँको यो जो चर्चा भइराखेको छ नि, यो आवश्यक भन्दा बढी हो। त्यसो भए बालेन शाहको काठमाडौँमा उहाँले गजब गर्नुभयो, उहाँले भ्रष्टाचार गर्नुभएको छैन, राम्रो काम गर्नुभएको छ भन्ने आम जनमानसमा परिराखेको छ।
होइन,
उहाँ राजनीतिमा आउनुपर्छ भन्नेसम्म चर्चा भइसक्यो।
राम्रो काम गरेको छ भने ठिकै छ, तर त्यही नै मोडल हो भनेर भन्ने अवस्था म त्यस्तो देख्दिनँ। हिजो रवि लामिछानेको मोडलका पक्षमा धेरै मान्छेहरू लागे, अहिले उनीहरू आफै पश्चाताप गरिरहेछन्। त्यस कारण यो खालको कुराहरू होइन, कुन सिद्धान्तका आधारमा जाने, देशलाई कस्तो भविष्यतर्फ लाने।
हजुर।
अब यो संविधानले भनेको छ समाजवादतर्फ जाने भनेर, त समाजवादमा पुर्याउने बाटो के हो? खोइ त्यो बाटो कसले देखाएको छ? त्यस कारण अहिलेसम्म कुनै राजनीतिक पार्टीले, जस्तो अहिले हाम्रो पार्टीले समाजवादतर्फ जाउँ भनेर समाजवादी कार्यक्रम पास गरेको छ, पहिलो पटक हो यो। संविधानले समाजवादतर्फ जाने भनिकन कुनै पार्टीले यो बारेमा चाहिँ अध्ययन गरेका थिएनन् र कुनै विचार अगाडि सारेका थिएनन्, कुनै इन्डिभिजुअलले पनि अगाडि सारेको छैन, न बालनले न कसैले सारेको पनि छैन।
हजुर।
यत्तिकै त्यो हावाका भरमा चाहिँ नि देश बन्दैन, हेर्नुहोस्, न एउटा पालिका बन्छ न देश बन्छ। त्यसकारण एउटा निश्चित विचार हुनु पर्यो, सिद्धान्त हुनु पर्यो, आदर्श हुनु पर्यो, कहाँ हो पुग्ने त्यसको लक्ष्य हुनु पर्यो, त्यो लक्ष्य प्राप्त गर्ने कार्यक्रम हुनु पर्यो, त्यसलाई प्राप्त गर्ने कार्यदिशा हुनु पर्यो, नीति हुनु पर्यो, सिद्धान्त हुनु पर्यो, रणनीति हुनु पर्यो, त्यसलाई प्राप्त गर्ने बाटो हुनु पर्यो, अनि पो त्यतातिर गइन्छ।
हजुर।
त्यसकारणले सिद्धान्तबाट च्युत भएर हावाका भरमा हिँड्ने जुन एउटा त्यो सेन्टिमेन्ट चाहिँ अहिले देखा पर्न खोजिरहेको छ, त्यो सेन्टिमेन्ट,
भनेपछि सस्तो लोकप्रियतामा हिँड्न खोजिरहेको जस्तो देखिन्छ।
यो सेन्टिमेन्ट नितान्त एउटा चाहिँ नि त्यो अराजकतातर्फ जाने चिन्तनको अभिव्यक्ति हो यो। त्यसकारणले त्यो अराजकताबाट के पनि हुनेवाला छैन।
हजुर।
सैद्धान्तिक कुराहरूमा दृढ नभइकन, एउटा निश्चित लक्ष्य प्रष्ट रूपले अगाडि नसारिकन र त्यो लक्ष्य प्राप्त गर्ने बाटो यो हो, नीति यो हो, सिद्धान्त यो हो, यो ढङ्गले अगाडि बढ्नुपर्छ। यसका अब मुलुक निर्माण गर्ने हो भने आर्थिक नीति यस्तो हुन्छ, होइन, सामाजिक नीति यस्तो हुन्छ, सांस्कृतिक नीति यो हुन्छ, पुनर्निर्माण गर्ने पूर्वाधार बनाउने नीति यो हुन्छ भनेर छरङ्ग त्यो नदेखाइकन देशलाई अगाडि बढाउन सकिँदैन।
हजुर। अब आजकै कुरा गर्नु पर्दाखेरिमा आज इन्द्र जात्रा पनि हो। काठमाडौँ उपत्यकामा आज धुमधामले इन्द्र जात्रा मनाइँदैछ। त्यहाँ बालेन शाहको टी सर्ट लगाएका व्यक्तिलाई प्रहरीले समात्यो रे, लखट्यो रे भन्न सुन्न पाइन्छ। यो सरकारले यस्ता काम गर्नु अथवा बालेन शाहको टी सर्ट लगाएकै भरमा यस्तो गतिविधि गर्नु चाहिँ कतिको दुःखदायी विषयवस्तु हो?
यो मुलुकको नेतृत्व यो देशप्रति होइन, ससाना नुक्ता चिनीहरूमा केन्द्रित भइरहेको छ। त्यसकारण त्यसैको यो फल हो, अरू केही पनि होइन। अब कसले टी सर्ट के लगायो कसो लगायो भन्ने कुराहरूमा पछाडि लाग्नुभन्दा यो देश कसरी बनाउने हो भन्ने कुरामा यो देशको चाहिँ सिमानासम्म पनि तोकिएको छैन। हाम्रो सिमानामा विदेशीहरूले अहिले पनि बुर्कुसी मारिरहेका छन्।
हजुर।
त्यो देशको सिमानालाई कसरी हामीले आफ्नो बनाउने भन्ने कुरामा सोच्नुको सट्टा कसले के टी सर्ट लगायो, कसले के अन्डरवेयर लगायो, यस्ता कुराहरूमा थाल्यो देशको नेतृत्व भने, सरकार भने के हुन्छ त्यसबाट?
यो राम्रो विषय होइन।
यी सब गलत कुराहरू, अत्यन्तै यो क्षुद्र कुराहरूतर्फ लाग्ने कुराहरूले यो देशको यो प्रशासन शासनलाई बिल्कुल सुहाउँदैन, सुहाउने कुराहरू हुन्।
हजुर। तपाईँले यो प्रसङ्ग झिकिरहँदाखेरिमा अहिले नेकपा एकीकृत समाजवादी पार्टीका नेता मेटमणि चौधरीले भारतको भूमि जुन नेपालको भूमि भनिन्छ, लिम्पियाधुरा, कालापानी, लिपुलेख चाहिँ भारतको हो, यो भारतलाई चाहिँ हामीले बेचिसक्यो, अब कहाँ हाम्रो भन्न मिल्छ भन्ने हिसाबले उहाँले सामाजिक एउटा मिडियामा अन्तर्वार्ता दिनुभयो। त्यो अन्तर्वार्तालाई लिएर उहाँले माफीसम्म माग्नु पर्यो। उहाँले दिनुभएको त्यो विषयवस्तु जुन लिपुलेख, कालापानी, लिम्पियाधुरा हाम्रो हो, तर हामीले बेचिसक्यो, यो भारतको भइसक्यो, अब फेरि हाम्रो भन्न मिल्दैन भनेर उहाँले जुन हिसाबले भन्नुभयो, यो अभिव्यक्तिलाई कसरी लिनुभएको छ? तपाईँकै पार्टीको नेता हो उहाँ।
यो अत्यन्त गम्भीर कुरा हो। हेर्नुहोस्, एउटा देशको सामान्य नागरिकले बोलेको भए एउटा कुरा हुन्थ्यो, सामान्य नागरिकले पनि त्यस्तो कुरा बोल्न सक्दैन। यो देशको, नेपाल देशको म नागरिक हुँ भन्ने कुनै पनि व्यक्ति नेपाल देशप्रति माया गर्छ, नेपाल देशलाई आफ्नो मातृभूमि ठान्छ भने यस्ता अभिव्यक्ति गर्न सक्दैन। त्यसमाथि एउटा पार्टीको समर्थक, शुभेच्छुक सदस्यले पनि यस्तो कुरा बोल्न सक्दैन।
अझ पार्टीकै एउटा नेता, एउटा पदाधिकारीले यो प्रकारका कुराहरू अभिव्यक्ति गर्ने कुरा भनेको त अत्यन्त आपत्तिजनक कुरा हो, गम्भीर कुरा
तपाईँहरूको पार्टीले पनि घोर आपत्ति प्रकट गर्नुभएको छ, तपाईँले पनि गर्नुभएको छ यो विषयमा।
हो।
मेटमणि चौधरीले जुन हिसाबले अभिव्यक्ति दिनुभयो एउटा राष्ट्रिय मिडियामा कि भारतको लिपुलेख कालापानी यो हामीले बेचिसक्यौँ र फेरि हाम्रो भन्नु चाहिँ खेदजनक हो भन्नुभएको छ उहाँले।
यो सम्बन्धित व्यक्तिको यो मूर्खताको पराकाष्ठा हो र यस प्रकारको ओहदामा बसेका मान्छेले यस्ता कुराहरू सोच्न पनि मिल्दैन, बोल्ने त बेगेल कुरा हो, सोच्न पनि मिल्दैन। यो सामान्य बोलेर माफी माग्ने कुरा होइन। यो
हजुर, यो गम्भीर विषय हो यो।
यस्ता कुराहरू बोलिसकेपछि त्यसले सिर्जना गर्ने परिणाम भोग्नुपर्ने हुन्छ। त यो गम्भीर एउटा अनुशासनको कुरा पनि हो हाम्रो पार्टीमा। र देशको सार्वभौम सत्ताको बारेमा, देशको स्वतन्त्रताको बारेमा, आफ्नो भूमिको बारेमा जुन प्रकारका यी हचुवा मात्रै होइन, ठाडै गलत टिप्पणीहरू गर्ने जुन कुराहरू भएका छन् त्यो नितान्त गलत हो। लिम्पियाधुरा, लिपुलेक, कालापानी नेपालका अभिन्न अङ्गहरू हुन्। यो नेपाल एकीकरणको बेलादेखि नै यी अभिन्न अङ्गहरू हुन्। त्यो अभिन्न अङ्गहरूमाथि अहिले विदेशीहरूको अतिक्रमण भएको छ। त्यो अतिक्रमणका विरुद्ध सम्पूर्ण नेपाली जनता छन् र चुच्चे नक्सा बनाउने सिलसिलामा राष्ट्रिय सहमति समेत बनेको छ यो देशको। यो देशका चाहे हिमालका पार्टी हुन्, चाहे तराईका पार्टी हुन्, चाहे पूर्वका पार्टी हुन्, चाहे दक्षिण के अरे पश्चिमका पार्टी हुन्, सबै एकताबद्ध भएर यी हाम्रा अभिन्न भूभाग हुन् भनेर भनिसकेको अवस्था छ।
हजुर
त्यसो हुनाले यो सिङ्गो देश अहिले यी चिजहरू हाम्रा अभिन्न भूभाग हुन् भन्नेमा छ।
हजुर जी,
कसैले बेचेको पनि छैन, त्यो कसैले बेचेको छैन।
त्यो त्यसो बेचेको होइन, त्यो झुटा कुरा हो।
त्यसकारणले
त्यसो भए
बिल्कुल गलत कुरा हो। र अब ती चिजहरू अहिले जुन ढङ्गले विदेशीहरूको कब्जामा छन् ती कुरा फर्काउनुको लागि सिङ्गो राष्ट्र एकताबद्ध भएर लाग्नुपर्ने पो आवश्यकता छ। अब त्यो प्रकारले चाहिँ नि बोल्ने कुरा होइन, त्यो चाहिँ भयङ्कर आपत्तिजनक कुरा हो। र त्यसको लागि
यसलाई पार्टीले केही कारबाही गर्ने सम्भावना छ मेटमणि चौधरीलाई, यो जुन व्यक्ति उहाँले दिनुभयो?
अब बैठक पार्टीको होला, त्यो बैठकमा यसबारेमा छलफल होला। अवश्य नै पार्टीले गम्भीर रूपले यी कुराहरूमा उठाउनुपर्छ। मैले त आफ्नो ओपिनियन भनिसकेको छु।
तपाईँले चाहिँ यसमा कारबाही हुनुपर्छ भन्नेतर्फै तपाईँको इङ्गित छ। मेटमणि चौधरीलाई पार्टीले अनुशासनको कारबाही गर्नुपर्ने हो। उहाँले अभिव्यक्ति जुन दिनुभयो त्यो पार्टीको लागि पनि हितकर भएन त्यसो भए।
कसैको पनि लागि पनि हितकर छैन, उनको आफ्नै लागि पनि हितकर छैन। देश, जनता, राष्ट्र सबैको अहितमा त छँदैछ र त्यो अभिव्यक्ति दिने व्यक्तिकै पनि अहितमा छ।
हजुर, तपाईँ पनि कुनै बेला अहिलेका वर्तमान राष्ट्रपति सभामुख हुँदाखेरिमा लिपुलेख कालापानी लिम्पियाधुरा जानुभएको थियो अरे भन्ने मैले समाचार पढेँ, थाहा पाएँ। जहाँसम्म लाग्छ एभरेस्ट एयरबाट जानुभएको थियो क्यारे। त्यो भ्रमणमा यहाँहरूले के पाउनुभयो?
यो सवाल वास्तवमा चाहिँ नि अलि धेरै अगाडि नै, यो 62-63को परिवर्तनभन्दा धेरै अगाडि 46 सालको परिवर्तन हुने बित्तिकै यो सुरुवात भएको थियो।
हजुर
खास गरिकन जति बेला अन्तरिम सरकार थियो, पञ्चायत ढालिसकेपछि त्यो अन्तरिम सरकार भएकै बेलामा भारतले टनकपुर बाँध बाँधिरहेको थियो।
हजुर
त्यो टनकपुर बाँध बाँधिरहेको बेलामा त्यो टनकपुर बाँधको लेफ्ट एफ्लक्स बन्ड नेपालमा ल्याएर उसले त्यो स्थापना गर्दै थियो।
हजुर
जबकि नेपाल भूमिमा ल्याउनुको लागि नेपालको अनुमति चाहिन्थ्यो नि, अनुमति सनुमति केही नगरिकन जबरजस्त उसले बनाउँदै थियो। त्यो बनाइदिएको कुरा थाहा पाइसकेपछि मैले तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईलाई गएर भने यो खालको कुराहरू हुँदैछ, त्यही कारण त्यहाँको सिडिओलाई तुरुन्त फोन गरेर त्यो तुरुन्त रोक्न लगाउनु पर्यो। त भोलि निर्वाचित सरकार भएपछि के गर्ने भन्ने बारेमा दुईटा देशको बिचमा छलफल गर्नुपर्छ र त्यो छलफलबाट जे निष्कर्ष निस्कन्छ एउटा सहमतिको आधारमा गर्ने कुरा भिन्दै होला।
हजुर
तर सहमति गर्दा पनि त्यो जबरजस्त कुनै देशलाई अर्को देशलाई हाम्रो देशमा ल्याएर निर्माण गर्ने कार्य त गर्न दिइँदैन। त्यस कारण अहिले तुरन्त रोक्न लगाउनु पर्यो भनेपछि त्यस्तो हो र म त्यो सिडिओसँग सम्पर्क गर्नुहोस् त भनेपछि मैले सिडिओलाई सम्पर्क गरेर कृष्णप्रसाद भट्टराईलाई फोन दिएपछि अनि त्यो फोनबाट उहाँले सोधे के हो भन्दा यस्तो यस्तै हो, त्यसो तुरन्त रोक्नुहोस्, अहिले रोक्नुहोस् त्यो कुरा भनेर कृष्णप्रसाद भट्टराईले आदेश दिएपछि त्यहाँको सिडिओले रोक्न लगाएको हो त्यति बेला।
हजुर।
अब त्यहाँबाट सुरु भएर हामीले महाकाली नदी कहाँबाट आइरहेछ के छ भनेर हेर्दाखेरि त महाकाली नदी लिम्पिया धुराबाट आएको छ।
हजुर।
महाकाली नदी नै हाम्रो सुगौली सन्धि अनुरूप हाम्रो पश्चिमको सिमाना हो। त्यो सिमाना भनेपछि महाकाली नदी जहाँबाट आयो त्यहाँदेखि हाम्रो सिमाना हुनुपर्थ्यो। त त्यो सिमानामा त भारतले कब्जा गरेर बसेको रहेछ, भारतले मिलिटरी क्याम्प समेत राखेर बसेको रहेछ। त त्यो कुरा भइसकेपछि त्यति बेलाको संसदमा यो कुरा मैले उठाएँ अनि पार्टीले समेत चाहिँ त्यो कुरालाई ह्यान्डल गर्यो। र त्यति बेला दमननाथ ढुङ्गाना चाहिँ के अरे ऊ हुनुहुन्थ्यो, सभामुख हुनुहुन्थ्यो।
हजुर।
त उहाँलाई समेत लिएर हामीले चाहिँ एउटा विशेष विशेष समिति पनि बन्यो। त्यो विशेष समिति यहाँबाट जाने कालापानीमा समेत गयो।
ए, रामचन्द्र पौडेल सभामुख हुँदा होइन, दमना ढुङ्गाना हुँदाखेरिमा हो।
पछि रामचन्द्र पौडेल हुँदा पनि भयो, उहाँ हुँदा पनि भयो।
हजुर।
त पहिला चाहिँ हामीले त्यो बेलामा दमननाथ ढुङ्गाना हुँदाखेरि उहाँसँगसँगै हामी चाहिँ गएका थियौँ र हामी उहीँ कालापानीमै पुग्यौँ। कालापानीमै त्यहाँ उनको मिलिटरी क्याम्प छ। त्यसमा कस्तो छ भन्दा लिम्पियाधुराबाट आएको नदी चाहिँ वास्तवमा महाकाली नदीको शिर हो।
हजुर।
त्यताबाट आएको नदी धेरै लामो एउटा डिस्टेन्स पार गरेर पनि आएको छ। अब त्यसदेखि यतातिर अर्को लिपुलेकबाट आएको नदी त्यहाँ आएर मिसिन्छ। त्यो लिपुलेकबाट आएको नदीको पनि वारीपट्टि चाहिँ भारतीय मिलिटरी क्याम्प राखेको छ, होइन?
हजुर।
त्यो मिलिटरी क्याम्प राखेको ठाउँमा यतापट्टि नेपालतिरको पहाडबाट एउटा सानो तिरतिरे पानी उम्रेको छ। त्यो तिरतिरे पानी उम्रिएको ठाउँमा एउटा सानो कुवा बनाएर, सानो धारो बनाएर त्यो चाहिँ महाकाली नदीको शिर हो भनेर भारतीय पक्षले चाहिँ त्यसरी बनाउन खोजिरहेको हामीले देख्यौँ।
हजुर।
उता लिपुलेकबाट आएकै पनि एउटा नदी आइरहेको छ माथिबाट, त्यो महाकाली नदीको शिर भएन है। उता लिम्पियाधुराबाट आएको त झन् अझै ठुलो छ नदी, त्यो पनि महाकाली भएन। त्यहाँ सानो एउटा चाहिँ तिरतिरे धारो जो गरेको छ त्यसलाई चाहिँ महाकालीको शिर भनेर स्थापित गर्न भारतीय पक्षबाट चाहिँ प्रयत्न भइरहेको।
हजुर।
मैले नै सोधेँ त्यहाँका ती भारतीय सेनाका जवानहरूलाई, ओ भाइ यही महाकालीका शिर?
हजुर।
ऊ हाँस्छ हाँस्छ। त ये हम नहीं जानते सर, ए ऊपरवाला जानते हैं, उनीहरूको जवाब।
हजुर।
हेर्नुहोस्, उनीहरूलाई नै विश्वास छैन बिचरा ती जवानहरूलाई पनि कि यत्रो नदी उताबाट आइरहेछ, शिर कसरी यसलाई भन्ने। अनि त्यस्तो प्रकारको एउटा लज्जास्पद स्थिति छ त्यहाँ।
हजुर। भनेपछि कालापानी, लिपुलेक, लिम्पियाधुरा नेपालको हो भन्ने प्रश्न छ, भारतले मिचेको भन्ने पनि प्रश्न छ।
भारतीय पक्षले एकदम त्यो 100% होइन कि कति पर्सेन्ट हुन्छ त्यो लाख करोड पर्सेन्ट, त्यो करोड पर्सेन्ट चाहिँ नि त्यो नेपालको भूभागलाई जबरजस्त अतिक्रमण गरेर भारतीय मिलिटरी क्याम्प त्यहाँ राखिएको छ।
हजुर।
हेर्नुहोस्, अब त्यस्तो कुरालाई चाहिँ नि हामीले न देख्नु, न अध्ययन गर्नु, न बुझ्नु, केही नगरिकन यो त भारतको हो, भारतको दाबी लाग्छ।
यत्रा भ्रमण भए प्रधानमन्त्री, त्यसपछि कति हुनुभयो प्रधानमन्त्री, कसैले पनि यो विषय उठान गरेको देखिएन होइन? यस पछाडिको कारण चाहिँ के हो?
होइन, हामीले यो कुराहरू उठाएका छौँ, हामीले नै यस्तो मैले नै उठाएको छु होइन, हामीले पार्टी डेलिगेसन नै गएर पनि उठाएको छु।
हजुर।
जस्तो अब हामीले के अरे पहिलाको भारतका प्रधानमन्त्री के अरे कस्तो नाम,
त कार्यान्वयनमा किन आएन? इन्दिरा गान्धी, महात्मा गान्धी पछि इन्दिरा गान्धी,
होइन अलि पछि यो मनमोहन सिंहभन्दा अगाडिका,
मलाई नि ठ्याक्कै याद आयो।
उनसँगै हामीले कुराकानी गऱ्यौँ, यी सबै तथ्यहरू प्रस्तुत गऱ्यौँ।
हजुर।
ठिक छ, अब यो चाहिँ नेपालको सरकारले हामीलाई यो प्रस्ताव प्रस्तुत गर्नु पर्यो भन्यो उनले होइन। त्यस्तै गरेर चाहिँ अब पछि मनमोहन सिंहसँग पनि हामीले कुराकानी गऱ्यौँ होइन, गुजरालसँग हामीले कुराकानी गऱ्यौँ, हामी अफिसमा आउँदा कुरा गऱ्यौँ।
हजुर।
तर अब सरकारले ल्याउनु पऱ्यो भन्यो, त्यो लामो अवधिसम्म कङ्ग्रेस भयो सरकारमा, कङ्ग्रेसले गर्दै गरेन। हेर्नुहोस्,
ए, काङ्ग्रेसले गरेन,
त्यो गरेन। त्यो कारणले हाम्रो तर्फबाट त हाम्रो त्यति बेला अब नेकपा एमालेको तर्फबाट हामीले जति कुराकानी गऱ्यौँ, धेरै पहल गऱ्यौँ हामी।
तपाईँहरूले पहल गर्नुभएको थियो।
मैले त त्यहीँ समेत गएर अध्ययन गरेँ। मेरो एउटा इन्टरभ्यू छ त्यति बेलाको सबै तथ्य तथ्याङ्क सहितको, तपाईँलाई चाहियो भने म दिउँला त्यो इन्टरभ्यू।
हजुर। अब खनालज्यू, पछिल्लो राजनीतिमै कुराकानी गरौँ। पछिल्लो समयमा यो काङ्ग्रेस र एमालेको समीकरण जुन हिसाबले बन्यो, अगाडि कहिले तपाईँहरू पनि सरकारमा हुनुहुन्थ्यो, माओवादी रासोपा लगायतको समीकरण थियो, काङ्ग्रेस तपाईँहरू माओवादी लगायतको समीकरण थियो, यो एकाएक चाहिँ काङ्ग्रेस र एमालेको समीकरण बन्यो रातारात, त्यो पनि व्यवसायी रामेश्वर थापाको घरमा गएर बनेको समीकरण भन्ने चर्चा छ। यो समीकरण जुन दुईटा ठुला पार्टीहरू, त्यो पनि प्रतिस्पर्धी दलहरू, मतको हिसाबले पनि दुईटै ठुल्ठुलो मत पाएका दलहरूको यो कुमजोडालाई यहाँले कसरी बुझ्नु भएको छ?
अब संसारको यो संसदीय व्यवस्थाको इतिहासमा नै हेर्ने हो भने सामान्यतः संसदमा भएका दुईटा ठुल्ठुला पार्टीहरू संयुक्त भएर कहिले पनि सरकार बनाउँदैन सामान्यतः।
हजुर।
अब कहिल्यै बनाउँदैन भन्दा नेपालमा बन्यो नि, होइन? यस्तै यो अपवाद हो, यो अपवाद हो र यो अपवाद बन्ने कुराका पछाडि धेरै रहस्यमय कारणहरू होलान्।
अहिले बन्यो।
तर अब नेपालमा आफूलाई कम्युनिस्ट भन्नेहरूले बुझ्नुपर्ने कुरा के छ भने 62-63मा आउँदा कमरेड पुष्पलालले आजभन्दा 75 वर्ष अगाडि, 76 वर्ष अगाडि सुरुवात गरेको नेपालको नयाँ जनवादी क्रान्ति त्यो 62-63मा आएपछि सम्पन्न भयो। नेपालको पुँजीवादी जनवादी क्रान्ति सम्पन्न भयो। पुँजीवादी जनवादी क्रान्ति सम्पन्न भएपछि त्यो देश समाजवादी क्रान्ति र रूपान्तरणको युगतर्फ जान्छ। 62-63मै त्यो क्रान्ति भएर देश वस्तुगत रूपले समाजवादी क्रान्ति र रूपान्तरणको दिशामा उक्लेको हो। तर अहिलेसम्म नेपालका कम्युनिस्टहरूले, कम्युनिस्ट पार्टीहरूले हिजो जे गरेको भए पनि त्यसदेखि यतातिर चाहिँ नितान्त बाटो भुले। त्यो बाटो भुलेर खास गरिकन यो संविधान सभाबाट संविधान जो बनायौँ त्यति बेला सङ्क्रमणकाल भएको हुनाले सबै मिलेर संविधान बनाउनु पर्ने थियो भनेर माफी दिन सकिन्छ।
हजुर।
तर संविधान बनिसकेपछि त अब समाजवादी क्रान्ति र रूपान्तरणको बाटो के हो, त्यसको लागि कस्तो कार्यदिशा लिने, नीति लिने, सिद्धान्त लिने, कस्तो कार्यक्रम लिएर अगाडि बढ्ने भन्ने कुरामा गम्भीरतापूर्वक लाग्नुपर्ने आवश्यकता थियो। तर न नेकपा एमालेको नेतृत्व त्यसरी अगाडि बढ्यो, न अरू कुनै पार्टीहरू नै त्यसरी अगाडि बढ्न सके।
हजुर।
निकै लामो समय त्यो बढ्न नसकेको मात्रै होइन, दुईवटा पार्टी मिलेर पहिलो निर्वाचनमा चाहिँ दुई तिहाई बहुमत पनि ल्याएको हो नि।
हजुर।
त्यो दुई तिहाई बहुमतको सरकार जो बनेको थियो, दुई तिहाई बहुमतको संसद जो रचना भएको थियो, त्यो संसदबाट गर्न सकिने असाध्यै धेरै कामहरू थिए। असाधारण रूपले मुलुकलाई परिवर्तनको प्रवाहतर्फ अगाडि लान सकिन्थ्यो। तर त्यो बेलाको नेतृत्वले आफ्नै दुई तिहाई बहुमत भएको सांसदलाई खरानी बनाइदियो, खरानी बनाइदियो र नेपालको कम्युनिस्ट आन्दोलनको जो विकास समृद्धिको एउटा चाहिँ सम्भावना थियो, त्यो सम्भावनालाई चकनाचुर बनाइदियो।
हजुर।
त्यसपछि देश जुन ढङ्गले ओह्रालो लाग्दै आएको छ, यो ओह्रालो यात्रालाई अझै रोक्न सकिएको छैन।
हजुर।
त्यसलाई रोक्ने एउटा कडी भनेको वामपन्थीहरूको एकता हो। वामपन्थीहरूको एकता हिजो जेसुकै भएको भए पनि गल्ती भयो इत्यादि भयो, अब त्यसबाट पाठ सिकेर जाउँ त्यो गलत कुराहरूबाट भनेर नयाँ उचाइबाट वामपन्थीहरू एकताबद्ध भएर जानुको विकल्प छैन। तर वामपन्थी नेताहरू नै एकपछि अर्को दक्षिणपन्थीहरूसँग चाहिँ साँठगाँठ गर्ने, दक्षिणपन्थीहरूको पिछुवा भएर हिँड्ने, उनीहरूको सहयोगी भएर हिँड्ने, वामपन्थीहरूभित्र चाहिँ नि एक खालको एउटा चाहिँ राग, द्वेष, द्वन्द्व, होइन, झगडा सिर्जना गर्ने यी कामहरू गर्दै हिँडिरहेको अवस्था छ अहिले।
हजुर।
यसै हेर्नुभयो भने यो अहिलेको जो गठबन्धनको कुरा गर्नुभयो, यो निर्वाचन पछिल्लो निर्वाचनपछि त्यति बेला त निर्वाचन त काङ्ग्रेस, माओवादी आदि लगायत एकभर गरेका थिए होइन निर्वाचन।
हजुर। काङ्ग्रेस र एमालेको यो गठबन्धन। हजुर, तपाईँहरू पनि हुनुहुन्थ्यो।
अब त्यो निर्वाचनपछि चाहिँ समीकरण बदलियो हैन, माओवादी र एमाले मिलेर सरकार, त्यो चाहिँ सकारात्मक कदम थियो। हेर्नुहोस्, त्यो सकारात्मक कदम थियो। त्यो सकारात्मक कदमलाई अझै अझै सुदृढ बनाएर सबै वामपन्थीहरूको बिचको एउटा सम्बन्धलाई राम्रो बनाउने, मैत्रीपूर्ण बनाउने अनि सहयोगी बनाउने र एक आपसमा सहयोग गरेर वामपन्थीहरूको एकतालाई बलियो बनाएर अगाडि बढ्नुपर्ने आवश्यकता थियो। तर त्यो आवश्यकता विपरीत केही समय पछाडि फेरि काङ्ग्रेस र चाहिँ माओवादीको सरकार बन्न पुग्यो हैन। प्रचण्ड कमरेड एकचोटि बालकोट पुग्नुभयो, बालकोटबाट फेरि फनक्क फर्केर उहाँ बुढानीलकण्ठतिर लाग्नुभयो। त यसले गर्दाखेरि त्यो टुट्यो।
हजुर।
अनि यो टुट्यो, यो कोर्स बिग्रियो भनेर फेरि छलफलहरू हुँदै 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 जाने क्रममा चाहिँ ल कोर्स करेक्सन गर्ने भन्ने कुरा आयो। त्यो कोर्स करेक्सन गर्ने सिलसिलामा फेरि काङ्ग्रेसलाई छोडेर अब एमाले र अनि माओवादी अब हामी पनि मिलेर चाहिँ सरकार बनाउने खालको एउटा स्थिति बन्यो।
हजुर।
त्यो सरकार बनाउनुको अर्को पोजिटिभ कदम थियो, सकारात्मक कदम थियो। हेर्नुहोस्, त्यो सकारात्मक कदम चालिसकेपछि त्यसलाई सुदृढ गर्न, त्यसलाई बलियो बनाउन, त्यसलाई आत्मीय बनाउन, त्यसलाई मैत्रीपूर्ण बनाउन र साझा आधारमा त्यसलाई उभ्याएर अगाडि बढाउन मेहनत गर्नुपर्ने आवश्यकता थियो।
हजुर।
मेहनत नगरी त कुनै पनि फल प्राप्त हुँदैन नि।
हजुर।
अनि त्यो मेहनत गर्नुको सट्टा एकाध अन्तर्विरोध खडा भयो होलान्, एकाध इन्ट्रेस्टमा केही केही कन्फ्लिक्ट भयो होला। अब अलग अलग पार्टी भएपछि त कन्फ्लिक्ट त भइहाल्छ नि। अनि ती कन्फ्लिक्टहरूलाई मिलाउन सकिने सम्भावना हुँदा हुँदै फेरि एउटा आधारात्मा, एउटा कुनै दिन कुनै दिनको आधारात्मा गएर एउटा व्यापारीको घरमा बसेर जुन प्रकारको यो ठुला पार्टी हौँ भन्नेहरूले यो साँठगाँठ गरेका छन्, यो साँठगाँठ गर्ने कुराहरूमा कङ्ग्रेसको लागि त यो हितै छ।
हजुर।
हेर्नुहोस्, कङ्ग्रेसको लागि मैले केही भन्नुपर्ने कुरा छैन।
हजुर। कङ्ग्रेसलाई फाइदा छ यो समीकरणले।
तर वामपन्थी आन्दोलनको हिसाबले भन्ने हो भने नेकपा एमालेको नेतृत्वले यो जुन काम गर्यो यो भयानक आत्मसमर्पणवाद हो, यो विसर्जनवाद हो। कम्युनिस्ट आन्दोलनलाई लगेर अब पुँजीवादको पुच्छर बनाइदियो।
हजुर।
त्यसकारण अब एमालेको भविष्य देख्दिनँ मैले। एमालेको भविष्य भनेको एकाध मान्छेहरूलाई ठकठाक पारेर सूर्य चिन्हमै हो है, हाम्रो सूर्य चिन्हमै हो भनेर दुई चार मत बटुल्ने कुरा होला।
हजुर।
तर यो देशमा समाजवादको दिशातर्फ अब एमाले एक इन्च पनि अगाडि बढ्न सक्दैन, एक इन्च पनि
हजुर। अझै पुँजीवादको पुच्छर बन्यो नेकपा एमाले।
पुँजीवादको पुच्छर। त्यसो हुनाले अब यसले नेकपा एमाले भित्र हेर्दै जानु होला, यसले भयङ्कर ठुला विवादहरू सिर्जना गर्दै जान्छ। वामपन्थी एकताको ठाउँमा अब पुँजीवादपन्थीहरूसँग पुँजीवादीहरूसँग एकता गर्ने नीतिमा पुग्यो, समाजवादको ठाउँमा अब पुँजीवाद बनाउने ठाउँमा पुग्यो, त्यसमाथि पनि दलाल पुँजीवादसँग चाहिँ नि साँठगाँठ गर्ने ठाउँमा एमालेको नेतृत्व पुग्यो। त्यसो हुनाले यो बाटोबाट एमाले आफै एउटा विध्वंसको कगारतर्फ जाँदैछ।
हजुर।
त्यसले आम कार्यकर्ताहरूलाई
भनेपछि एमाले उँधो गतितिर जाँदैछ यो गठबन्धनबाट, समीकरणबाट काङ्ग्रेससँगको।
हो, एमाले आफै अहिले एउटा गोला बारुदको पहाड बन्दैछ। किनभने नेतृत्वले जुन बाटो गलत लिँदैछ, सधैँभरि एमालेका नेता कार्यकर्ताहरू सबै दास हुन् जस्तो मलाई लाग्दैन। उनीहरूले हिजो पार्टी जुन कारणले फुट्यो त्यो फुटाउने कुराहरूमा कतिपय कार्यकर्ताहरूको विमति रह्यो। अब त्यो विमति रहने पनि आफ्ना कारणहरू होलान्, त्यो आफ्नो ठाउँमा छ, त्यो इतिहासको कुरा भएको हुनाले समीक्षाको विषय छ यो।
हजुर।
तर अहिलेको वर्तमान अवस्थामा पार्टी नेतृत्व जुन बाटोमा हिँड्दैछ नि, जुन खाडलतर्फ लाँदैछ, त्यो आम कार्यकर्ताले देखिरहेका छन्, हामी खाडलतिर जाँदैछौँ, हामी एउटा अँध्यारो सुरुङतर्फ जाँदैछौँ, नेतृत्वले हामीलाई बर्बादी गर्दैछ भनेर त्यहाँको कार्यकर्तालाई देख्न थालिसके। हेर्नुहोस्, त्यसकारणले एमाले कुनै पनि दिन एउटा विस्फोटमा पुग्न सक्छ।
हजुर, त्यो देख्नु भएको छ यहाँले।
हो।
अब यो समीकरण बनिसकेपछि विभिन्न किसिमका घटना परिघटनाहरू बाहिर आए। एउटा त व्यवसायको घरमा गएर बनेको समीकरण भन्ने कुरा आयो, अर्को कुलमान घिसिङलाई हटाउने प्रपञ्च गरियो, व्यवसायलाई 22-22 अर्ब रुपियाँ बक्यौता छोडिदिने प्रपञ्च गरियो भन्ने कुरा आयो, 5 वर्षीय हदम्यादको विषय आयो, अगाडि बढेन धेरै विरोधपछि। अहिले आएर उपसभामुखलाई हटाउनेसम्म यो समीकरण अगाडि बढिराखेको छ। यी घटनाक्रमलाई कसरी बुझ्नु भएको छ यहाँले?
अब यो तपाईँले उठान गरेका विषयहरू अझै थपेर मैले भन्ने हो भने
उहाँ अमेरिका भ्रमण पनि जाँदै हुनुहुन्छ फेरि,
अब यो दुईटा पार्टीले आधा रातमा जुन सम्झौता गरे, 7 बुँदे सम्झौता गऱ्यौँ भनेका होइन, त्यो 7 बुँदे सम्झौता गऱ्यौँ भनेर भने आजसम्म हाम्रो देशका 3 करोड जनताले कसैले पनि त्यो 7 बुँदे सम्झौता के हो भनेर पढ्न पाएका छैन।
संविधान संशोधन गर्ने भन्ने छ।
हामी के चाहन्छौँ भने यदि यो दुईटा पार्टीले साँच्चै केही काम गर्न खोजेको हो देशको लागि भने पहिलो त उनीहरूले गरेको सम्झौता जे हो त्यो लिखित सम्झौता, दुईटा नेताहरूले हस्ताक्षर गरेको सम्झौता, हामीले यस्तो यस्तो गऱ्यौँ भनेर गफ गरेर हुँदैन, हामी गफलाई मान्दैनौँ। सम्झौताको चाहिँ के छ, दुईटाले हस्ताक्षर गरेको त्यो सम्झौताको हस्ताक्षर भएको डकुमेन्ट हामी हेर्न चाहन्छौँ होइन।
हजुर।
त्यसपछि त्यसमा प्रतिक्रिया गर्न पनि स्वाद आउँछ। आजसम्म देखाउन सकेका छैन, के कारणले, किन देखाउन सक्दैन? आधा रातमा गरेको सम्झौतामा के षड्यन्त्र छ, किन देखाउने आँट छैन यी दुईटा पार्टीहरूलाई? यति पनि देखाउन आँट नगर्ने पार्टीहरूले यो देशको लागि फुटेको कौडी के चाहिँ अगाडि सार्न सक्छ? केही पनि गर्न सक्दैन, जनतामा विश्वास छैन। एक दोस्रो कुरा, उनीहरू संविधान संशोधन गर्ने भन्छन्। संविधान संशोधन गर्ने केमा अरे भन्दाखेरि टु पार्टी सिस्टम बनाउनुको लागि। हेर्नुहोस्, यो धरतीमा कुनै पनि देशमा टु पार्टी सिस्टम त्यो उनीहरूको इच्छाले चाहनाले काहीँ पनि बनेको छैन, बन्न पनि सक्दैन, बन्न पनि सक्दैन।
हजुर।
इभन अमेरिकामा सधैँभरि दुईटा एकाधिकारवादी गुटका पार्टीहरू लड्ने गर्छन्, तर त्यहाँ पनि थुप्रो अरू पार्टीहरू छन् होइन।
हजुर।
त्यसो हुनाले टु पार्टी सिस्टम भनेर जुन उनीहरूले कल्पना गरिरहेका छन् यो असम्भव।
हजुर।
यदि 7 बुँदे सहमतिमा यही कुरा लेखिएको छ भने त्यो असम्भव। हामीले अहिले नै घोषणा गर्छौँ यो असम्भव छ।
हजुर।
नेपालमा पार्टी बनाउन अहिले यो बहुदलीय प्रणाली, पुँजीवादी प्रणाली रहुन्जेल कसैले पनि रोक्न सक्दैन। दोस्रो कुरा।
हजुर।
तेस्रो कुरा उनीहरू के भन्छन् अरे भन्दाखेरि होइन, अब यो अस्थिरता भयो अनि यो निर्वाचन प्रणालीले गर्दाखेरि चाहिँ अस्थिरता भयो, यो निर्वाचन प्रणाली फेरेर अनि बहुमत ल्याउन सकिने निर्वाचन प्रणाली बनाउने भन्ने कुरा गर्छन् भन्ने आइरहेछ। यो निर्वाचन प्रणाली अहिलेकै निर्वाचन प्रणाली पनि यो पहिलो हुनेले जित्ने यो पुँजीवादी प्रणाली हो। विश्वव्यापी रूपमा कहीँ पनि जहाँ संसदीय व्यवस्था छ त्यो संसदीय व्यवस्थामा लागू गरिएको यो पुँजीवादी प्रणाली हो। यो घोर अप्रजातान्त्रिक प्रणाली हो। यो अल्पसङ्ख्यकहरूले बहुसङ्ख्यकमाथि शासन गर्ने प्रणाली हो। यो कुनै पनि देशमा हेर्नुहोस्, संसारका संसदीय व्यवस्था भएका मुलुकहरूको सिङ्गो इतिहासका तथ्याङ्कहरूलाई लिएर तपाईँ हेर्नुहोस्, कहिल्यै पनि कुनै निर्वाचनबाट पनि जनताको बहुमतलाई जितेर कुनै पार्टी सत्तामा पुगेको छैन।
हजुर।
संसदीय व्यवस्थामा त्यसरी पुग्दैन। First past the post system जुन छ त्यो सिस्टम भनेको अल्पसङ्ख्यकहरूले बहुसङ्ख्यकलाई शासन गर्ने प्रणाली हो। जस्तो यी हामीले आफ्नै अनुभव हेर्नुहोस् त, हिजो नेकपा एमाले र माओवादी केन्द्र मिलेर चुनावमा लड्दाखेरि 2/3 बहुमत हामीले प्राप्त गऱ्यौँ, तर 2/3 बहुमत संसदमा पो प्राप्त भयो त, तर देशका आम जनताको बहुमत पनि हामीले प्राप्त गरेका थिएनौँ।
हजुर। हजुर।
जम्मा कति थियो भन्दा 43%। हेर्नुहोस्, 2/3 बहुमत संसदमा प्राप्त गर्दा 51% जनताको पनि मत प्राप्त भएको हुँदैन।
जनताको मत चाहिँ
यो प्रणाली त्यस्तो हो।
हजुर।
यो आफैमा थोत्रो थाङ्नु भइसकेको प्रणाली हो। यो यसलाई लोकतान्त्रिक प्रणाली भन्न मिल्दैन।
हजुर। हजुर।
यो बहुमत जनताको शासन गर्ने प्रणाली नै होइन। यो निर्वाचन प्रणाली एकदमै काम नलाग्ने थाङ्नु पुँजीवादी प्रणाली हो।
हजुर। अब थोरै
अब हामी त्यसैलाई चाहिँ नि एउटा राम्रो प्रणाली भनेर लिन बाध्य भएका छौँ अहिले।
हजुर।
अब यो दुईटा पार्टीले अझै त्यही फर्स्ट पास the पोस्टलाई मात्र अझ यो समानुपातिक पनि हटाइदिने, समानुपातिक पनि हटाएर त्यही चाहिँ पहिलो हुनेले जित्ने प्रणालीको आधारमा बहुमत ल्याउन कोसिस गर्दैछन्। त त्यसको आधारमा टु पार्टी सिस्टम बनाउने कुरा गर्दैछन्। यो पुँजीवादमा पनि कुहिसकेको है, यो फतक्क भएर तल झर्न मात्रै बाँकी रहेको कुरालाई नेपालमा चाहिँ नि अझै संविधान संशोधन गरेर लागू गर्न खोज्दैछन्।
हजुर।
हेर्नुहोस्, यो आफैमा एउटा प्रतिगामी चिन्तन हो।
हजुर। अब तपाईँको यो पार्टीको घरको कुरा गरौँ न, यो पार्टीको महाधिवेशन जुन हिसाबले भयो, यो महाधिवेशन निकै चर्चामा सँगै आलोचनामा पनि रह्यो। महाधिवेशनको घटनाक्रमलाई, महाधिवेशनमा घटेका विभिन्न परिस्थितिहरूलाई यहाँले कसरी हेर्नु भएको छ? के भयो महाधिवेशनमा, के हुनुपर्ने थियो, के भइदियो?
अब यो हाम्रो पार्टीले विद्रोह गरेर यो पार्टी बनाएको 3 वर्ष अगाडि, 3 वर्ष अगाडिबाट विद्रोह गरेर यो पार्टी जसरी अगाडि बढिरहेको थियो, बिल्कुलै एडहक पार्टी थियो।
हजुर।
यसका विचार एडहक थिए, यसका सङ्गठन एडहक थिए, यसका नेतृत्व एडहक थियो, यी सब एडहक थिए है। यो एडहक अवस्थालाई जति लम्ब्याएर लगियो त्यति पार्टी फैलिन सकिरहेको थिएन, खुम्चँदै जाने खतरा भइरहेको थियो।
हजुर।
त्यो कारणले चाँडोभन्दा चाँडो महाधिवेशन गरौँ भनेर जोड गर्ने एउटा मान्छे म हो र त्यो जोड गर्दै जाने सिलसिलामा महाधिवेशन भयो। अझै चाँडो हुनुपर्ने थियो, पटक पटक त्यो मिति सार्दै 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 भए पनि बल्ल असारको 15 गतेदेखि 21 गतेसम्म हामीले चाहिँ 2081 सालमा यो महाधिवेशन सम्पन्न गऱ्यौँ। र महाधिवेशनले एउटा राम्रो काम के गर्यो भन्दा पार्टी अब संस्थागत भयो, एडहक अवस्था कमसेकम केन्द्रीय कमिटीमा टुट्यो है। अब पार्टी व्यापी रूपमा त्यो संस्थागत प्रणालीलाई हामीले स्थापित गरेर लानुपर्छ, पार्टीका माथिदेखि तलसम्मका सबै अधिवेशन गर्नुपर्छ, पार्टीका जनसङ्गठनहरूका सबै अधिवेशनहरू गर्नुपर्छ र पार्टीलाई संस्थागत बनाउनुपर्छ। त्यो काम बाँकी छ एक। दोस्रो, पार्टीका जुन विचारहरू हुन् त्यो विचारमा अस्थिरता थियो।
हजुर।
कहिले जबज भनेको छ, कहिले समाजवाद भनेको छ, कहिले के भनेको छ, यो खालको एउटा अवस्था नेतृत्व पङ्क्तिमै थियो हैन।
हजुर।
र त्यो नेतृत्व पङ्क्तिमै रहेको जुन अस्थिरता हो त्यसले कार्यकर्तालाई विभाजित गरिरहेको थियो, असमञ्जसमा पारिरहेको थियो। अब हामीले महाधिवेशनबाट वैज्ञानिक समाजवादको कार्यक्रम पास गरेका छौँ। यो वैज्ञानिक समाजवादको कार्यक्रमलाई हामीले नेपाली विशेषताको समाजवादी कार्यक्रम भनेर पास गरेका छौँ। हामीले साँच्ची नै नेपाली विशेषता अनुरूपका विश्लेषण र यसका डिमान्डहरू, यसको बाटो आदिलाई निर्धारण गरेका छौँ। र यो नेपाली विशेषताको समाजवादी कार्यक्रम पास हुनु यो महाधिवेशनको एउटा ऐतिहासिक महत्त्वको काम हो।
हजुर।
हेर्नुहोस्, नेपालको कम्युनिस्ट आन्दोलनमा नै पहिलो पटक यो पार्टीले यो समाजवादी कार्यक्रम ल्यायो। यो अहिलेको संविधानमा समाजवाद समाजवाद भनियो, के हो समाजवाद?
हजुर।
अहिलेसम्म मान्छेले कुनै परिभाषा गरेको छैन है। त्यो परिभाषा नगरिएको अवस्थामा यो हो है समाजवाद, नेपालमा स्थापना गर्ने समाजवाद भनेर परिभाषासहित जुन डकुमेन्ट हामीले अगाडि सार्यौँ त्यसलाई सर्वसम्मतिका साथ हामीले चाहिँ नि महाधिवेशनबाट पारित गऱ्यौँ। यो ठुलो उपलब्धि भएको छ। अब यो कार्यक्रमलाई ठिक इन्टरप्रिटेसनका साथ अगाडि बढाउनुपर्छ।
हजुर।
यो कार्यक्रम भनेको बहुदलीय जनवादको कार्यक्रम होइन, यो कार्यक्रम भनेको बहुदलीय समाजवादको कार्यक्रम पनि होइन, यो कार्यक्रम भनेको प्रजातान्त्रिक समाजवादको कार्यक्रम पनि होइन, यो वैज्ञानिक समाजवादको कार्यक्रम हो। कार्ल मार्क्सले अगाडि सार्नुभएको, लेनिनले व्याख्या गर्नुभएको, लेनिनले लागू गर्न सुरुवात गर्नुभएको र अहिले चीन, भियतनाम, लाओस, क्युबा, उत्तर कोरिया लगायतका देशहरूमा व्यावहारिक रूपले आफ्ना ढङ्गका मोडलहरू विकास गर्दै समाजवाद निर्माण गरिरहेको अवस्था छ। यी वैज्ञानिक समाजवादका नमुनाहरू हुन्। कुनै नमुना अलिक पर्फेक्ट होलान्, कुनै नमुना अलिक कमजोर होलान्, बेग्लै कुरा हो, तर समाजवादी लोकतन्त्रका नमुनाहरू ती हुन्।
हजुर।
र त्यस्तै नेपालको विशेषता अनुरूप हामीले नेपालमा पनि नेपाली विशिष्टता अनुरूपको समाजवादी लोकतन्त्र, समाजवादी व्यवस्थाको मोडल हामीले विकास गर्नुपर्नेछ।
हजुर। हस्, समय पनि सकिया छ। यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद छ।
धन्यवाद तपाईँलाई। धेरै लामो समयपछि फेरि भेट भयो। तपाईँको यो टेलिभिजनको उत्तरोत्तर विकास होस्, समृद्धि होस्, आम जनताको, खास गरी नेपालको यो देशभक्तिपूर्ण आन्दोलन, समाजवादी आन्दोलन आदिको चाहिँ विषयमा अलिक बाणी दिने कामहरूमा यो टेलिभिजनले भूमिका निर्वाह गर्न सकोस्, मेरो शुभकामना छ।
हस्, धन्यवाद।